आउँदैन आउँदैन।
किन उसले क्यामेराम्यानको फोटो आउँदाखेरि
हो।
जाने बाइक ल्याउनु, म बाइक लिएर
हेलो नमस्ते। आज हामी यतिखेर थाक्रे गाउँपालिका वडा नम्बर 8 धार्केबाट चाहिँ हामी आज हाइकिङ जाँदैछौँ। हाम्रो 8 नम्बरको लेकसम्म हामी पुग्नेछौँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यसम्म रहनेछौँ। तपाईँ कार्यक्रमको यो हाम्रो यात्रा अन्तिमसम्म हेर्दै रहनु होला है त। हामी चाहिँ गौजेको मन्दिर आइपुगेका छौँ यतिखेर होइन। यो चाहिँ हामी थाक्रे गाउँपालिका 8 को गौजेको मन्दिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ सबै साथीहरू हुनुहुन्छ यहाँ।
एकदम एकदम।
अलिअलि काम हुँदै गर्छ।
मैले भ्लग बनाउँदै आइरहेको छु उहीँदेखि।
छ नि।
ल आमा आमा हातेर कहाँ भने के बोले यो के बोले
हेलो, थाक्रे वडा नम्बर 8 को काउलेमा पर्यटन प्रवर्धनको लागि हामीहरू हाइकिङ सुरु गरेका छौँ।
केही पनि गर्नु पर्दैन भाइ।
ट्रेकिङ गर्दा बोल्ने होइन, कहिले हिँडे भए पो थाहा होस्।
नबोले किन बोलेन भन्छन्, बोल्यो भने गाली गर्छन्।
खासमा भूगोलको उकालो भन्दा भावनाको उकालो माथि हुन्छ। तपाईँले जब भावना जित्नुहुन्छ भूगोल कमजोर लाग्छ।
गुड।
3400 ल, एकदम रमाइलो भइरहेछ यात्रा। अलिअलि पसिना आउनु थाल्यो बल्ल, हिँडाइको जोस चाहिँ बल्ल बढ्न थाल्यो।
भर्खर।
अलिअलि शरीर नतातिकन हिँडेको नि मजा आउँदैन, तर यहाँ गफ गर्दै आज नवराज दाई पनि हुनुहुन्छ। अलि साहित्यिक अब यात्रा सुरु गर्नुपर्छ। अहिलेसम्म हामी जिउ तताउँदैछौँ होइन दाजु।
हामी रमाइलो यात्रामा छौँ धादिङको थाक्रेमा।
उकालो बाटो बिच बिचमा यो स्याउ टोक्दै हिँड्नुको छुट्टै मजा छ। ए हामी यहाँ ठ्याक्कै माङकालेश्वरी मन्दिर के अरे माङकालसरी स्कुल मुनि पोखरपुर आधारभूत स्वास्थ्य केन्द्र अगाडि। ल
राम्रो छ है ल।
हामी स्कुल आयौँ।
ल जाउँ ल, कता हो त फेरि? एउटा गीत छ कि मेरो, हजुर, राजेश पाइलाले गाएको एउटा गीत, स्थायी पछि भन्छु। निकट छैन जिन्दगीले भेट्नुपर्ने शिखर, निकट छैन जिन्दगीले भेट्नुपर्ने शिखर, बेसी हिँड्नेहरूलाई पहाड खस्ने डर, हिँड्नुपर्छ लक्ष्य भेट्न मलाई हिँड्न देऊ, अँध्यारा छन् बाटाहरू आमा ज्योति देऊ, भयभन्दा भयङ्कर छ अँध्यारोको भय, तमसोमा ज्योतिर्गमय। यसको सुरुवात यस्तो छ। असत्यको के अरे धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। बसन्त सापकोटाले सङ्गीत गरेर राजेश पाइला दाइले गाएको भिडियो छ अहिले युट्युबमा।
हेलो हेलो, नमस्कार।
नमस्कार नमस्कार
मान्छे यसो कुरा जान्ने रहेछ।
धेरै थाकियो, करिब 1.5 घन्टा हिँड्यो, ठाडो उकालो
उतै धेरै हुन्छ मान्छे भन्नु
होइन
सुवासमा भएको
हामी भनेको पत्याउँदै पत्याउँदै
र धेरै पछि यति ठाडो उकालो यति धेरै हिँडेको, तर मैले
खाना खाँदै हुनुभयो होइन उता ए उहाँको हिजोको अनि यसो हिजोको मान्छे उता धेरै चाहिँ अब हुन्थ्यो। अब
हामी चाहिँ यहाँ ऐसेलु रहेछ होइन, ऐसेलु पनि खाँदैछौँ बाटोमा।
खै छोरो खान्छौँ, मान्छेले खान्छ हामी। ल
ओ म लडे।
के हो यो स्याउ? अनि हामी कहाँ छौँ रे?
ल।
ओहो
यो चाहिँ पुरै अङ्गुर खेतीमा आइपुगेका छौँ हामी, यो काउलेको अङ्गुर खेतीमा।
उकालोमा त सातो लिएर तातो घाम त्यस्तै ठाडो उकालो
भइसक्यो। यो त यस्तो छ, अब यो फल्छ नि, यो फलिसकेपछि यसको गर्ने बेला सट्ट फेरि काट्ने, अनि फेरि नयाँ पाउला फेरि नयाँ फलाउने।
ए भनेपछि हरेक वर्ष काटिदिनु पर्यो।
हरेक वर्ष काट्ने।
अब यो पाउलामा फल्यो फलिसक्यो
फल्यो, अब फल्यो, यसको फल टिप्छ नि, यसको फल टिपिसकेपछि अनि यो काट्यो।
घाम लाग्छ।
4 वर्षको मैले त काट्दैन, यसरी राखेको त पुरै राख्यो, अब त पुरै निकालिदिनु।
त्यो त लहरा हुन्छ नि,
काट्नु पऱ्यो है।
ट्याक्कै काट्ने, हेर्नु भने सिक्नु।
एक कोठो।